अनुभव गरेका कुराहरू र चाहिँ यो मन्त्रालयले चाहिँ सहयोग गरेको खण्डमा चाहिँ अलि सहज हुन्छ भन्ने चाहिँ जुन तपाईँहरूले चाहिँ त्यो विचार राख्नुभयो, त्यसमा अब खास गरेर यो सहरी विकास मन्त्रालयले चाहिँ यो चाहिँ जुन भनौँ न तपाईँहरूको चाहिँ यो चाहिँ जुन स्थानीय सरकार छ, स्थानीय सरकारलाई अब अलिकति यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको काममा कतै व्यवधान छन्, कतै अवरोध छन् भने त्यो फुकाउनुको लागि चाहिँ यो मन्त्रालयले चाहिँ त्यसमा जानकारी हुनासाथै हामीले चाहिँ संयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि दूर गर्नुको लागि हामी चाहिँ लाग्ने चाहिँ छौँ होइन। र अर्को कुरा के हो भन्दाखेरि फेरि यो चाहिँ नाम चाहिँ सहरी विकास मन्त्रालय पर्यो। हाम्रो बागमतीको चाहिँ अध्यक्षज्यूले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि सहरी विकास त सहरी विकास हेर्छ यसले, तर यो यसको चाहिँ फेरि चाहिँ यो डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत यो गाउँहरूमा त्यहाँको चाहिँ सडकदेखि लिएर त्यहाँको चाहिँ व्यवस्थापनमा गर्ने काम पनि यसले चाहिँ हेर्ने गरेको कारणले गर्दाखेरि यो मन्त्रालयले चाहिँ खालि चाहिँ नगरपालिकालाई मात्रै हेर्छ भन्ने कुरा त्यो चाहिँ नठान्नुहोस्। त तपाईँहरूले चाहिँ आएर कुरा राख्नुहोस्, गर्न सक्ने काम चाहिँ यो मन्त्रालयबाट हुने काम चाहिँ त्यसमा चाहिँ पुरा गर्छु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईँहरूले चाहिँ यो बोल्ने क्रममा यो चाहिँ जुन भनौँ न अब तपाईँहरूले अब यो चाहिँ जुन स्ट्रिट लाइटको है सडक बत्तीको बारेमा यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ बिलिङको सिस्टमलाई लिएर यो चाहिँ एकदम अनक्लियर भयो होइन, कहिलेदेखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईँहरूले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो सहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईँहरूको चाहिँ जुन स्पिरिट छ त्यो 81-82 देखि अब चाहिँ नयाँ उसमा 60-40को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
पैसा तिर्नुपर्ने बिजुली बत्तीको पैसा जुन अघि मैले निवेदन गरेँ कहिलेदेखि सुरु भयो भन्ने थाहा उनी छैन, त्यसको चाहिँ जानकारी नै छैन। खालि लमसममा यति पैसा ललितपुर महानगरपालिकातिर भन्यो, यति पैसा चन्द्रागिरीतिर भन्यो, बस। अब त्यो तिर्दाखेरि त भरे भोलि त एक त तिर्न पनि सक्दैनौँ हामी, त्यो तिरेकै खण्डमा पनि त्यसको चाहिँ भरे भोलि विरोधी डेफिनेटली निस्किन्छ भने हामीलाई किन ट्र्यापमा पार्ने? हामी चाहिँ फेडरल गभर्मेन्टलाई हामी कोअपरेट गर्न चाहन्छौँ। कथम कदाचित यदि यो काठमाडौँ भ्यालीभित्रको स्थानीय पालिकाहरूले अहिले जुन रफ्तारमा काम गरिरहेको छ, कथम कदाचित त्यो नहुँदो हो त सङ्घीय सरकारले बाँच्न गाह्रो पर्छ। यो कुरा चाहिँ ध्रुव सत्य हो, कसैले नभन्नु आफ्नै ठाउँमा होला, हामीले चाहिँ भन्यौँ। तसर्थ यो विषयमा चाहिँ हामीले दुईवटा कुराको अनुरोध गऱ्यौँ कि नम्बर एक, यो कहिलेदेखिको बिजुलीको बत्तीको शुल्क तिर्ने भन्ने कुरा छ, त्यो चाहिँ डिस्क्राइब गरिएको छैन, त्यो डिफाइन गरेको छैन। तसर्थ त्यो कुरालाई लिएर यो गएको आर्थिक वर्ष 2080-81 सम्मको चाहिँ हामी सबैलाई त्यसको चाहिँ मतलब एडजस्ट गरिदिने, तिर्नु नपर्ने गरिदिने, अनि त्यो पछि हामी पैसा तिर्छौँ। तिर्ने मतलब यसको फर्मेट के त, मोडल के त भन्दाखेरि 60-40, हामी 60% हामी तिर्छौँ, 40% चाहिँ फेडरल गभर्मेन्टले तिर्नुपर्छ भन्ने यो विषयमा चाहिँ हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ। अर्थमन्त्रीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त्यही बेला कुलमान घिसिङ सरलाई पनि बोलाइराख्नु भएको थियो। उहाँले आदेशै गर्नुभयो कि ल अब चाहिँ कुनै पनि बत्ती अहिले लाइट नकाट्ने भन्ने आदेश गर्नुभयो। तर त्यो आदेश हुँदाखेरिको अवस्थामा पनि पछिल्लो कालखण्डमा गएर केही बत्तीहरू काटेको चाहिँ सुन्नमा आयो। त्यसपछि त्यही कुरालाई लिएर हामीले फेरि सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गऱ्यौँ र त्यसपछि बत्ती काटेको चाहिँ सुन्नमा आएको छैन। तसर्थ यो विषयमा एउटा चाहिँ अब प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ मतलब एउटा टुङ्गोमा पुर्याइदिनु पर्यो कि आर्थिक वर्ष 80-81 सम्मको बिजुलीको जति ड्यु छ त्यो चाहिँ माफ अथवा त्यो चाहिँ राफसाफ र त्यो पछि चाहिँ प्रत्येक पालिकाहरूले एउटा 40-60 को कन्सेप्टमा चाहिँ हामी 60% तिर्नको निमित्त हामी तयार छौँ। बस यो विषयमा चाहिँ एउटा निष्कर्षमा चाहिँ हामी पुग्नु पर्यो, किनभने जति यो पेन्डुलम भएर बस्छ ड्युज बढ्दै जान्छ। सम्भवतः अब कुलमान घिसिङले चाहिँ फेरि अस्ति चाहिँ यो के यो इन्डस्ट्रीतिर बत्ती काटे जस्तै हामी कहाँ पनि काट्यो भनेदेखि त लडाइँ हुन्छ, त्यो चाहिँ राम्रो कुरा होइन। किन भन्दाखेरि हामीले जे जति कामहरू गरिरहेका छौँ यो चाहिँ सङ्घीय सरकारको फेस सेभिङ कामहरू।
अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ उहाँ अत्यन्त योग्य मानिस हो।
र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आ होइन होला नि, अर्को डिआइजी आ होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर।
अर्को साल पनि 26औं अन्तर्राष्ट्रिय युवा दिवस आउँछ। हामी यो युवा दिवस युवा तथा खेलकुद मन्त्रालयमा 361 जना बसेर होइन कि यो थोरै मान्छे बसेर यो भव्य सभ्य कहिले पनि हुँदैन। तपाईहरू र हाम्रा देशका युवाहरू जबसम्म नेपालमा बस्ने योग बनाउन सक्नुहुन्न, हाम्रा युवाहरूलाई रोजगारी सृजना गर्न सक्नुहुन्न, हाम्रा युवालाई बहस र छलफलमा अगाडि बढाउन सक्नुहुन्न, जागरण अभियानमा लगाउन सक्नुहुन्न, धेरै अहिले पनि हाम्रा युवाहरू पढ्न सकेको छैन, बालबालिकाहरू पढ्न सकेको छैन। हामी युवा दिवस 25औं 26औं मनाइराखेका छौँ। त्यसकारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी युवा दिवस मनाऊ भव्य र सभ्य रूपमा। आजदेखि प्रण गरौँ, नेपाली युवाहरूलाई नेपालमा कसरी उत्पादन बढाउन सक्ने, रोजगारी दिन सक्ने बहस अगाडि बढाउँ म आग्रह गर्न चाहन्छु। वर्षमा एकचोटि मनाएर युवा दिवस हामी एक दिन चिया खाएर गफ गरेर त्यो समस्या समाधान हुने होइन। त्यसकारण सम्पूर्ण साथीहरूले म आग्रह गर्न चाहन्छु, युवा परिषदका साथीहरूले आग्रह गर्न चाहन्छु, तपाईँको जुन जुन कुरामा संयुक्त राष्ट्र सङ्घ हो अन्य कुरा फोकस दिइराखेको छ, हामीले एक दिन बजा गजाएर धुमधाम गरेर त्यसले हाम्रो युवालाई अगाडि बढाउन सक्दैन।
उहाँको स्वास्थ्य अवस्था अत्यन्त सुधारोन्मुख छ। उहाँको अझै पनि ट्रिटमेन्ट जारी रहने चिकित्सकको भनाइ छ र उहाँले आफ्नो स्वास्थ्य निकै सुध्रिएको र सबैको शुभकामना, सबै नेपालीहरूको शुभेच्छाले, भगवानको आशीर्वादले मैले पुनर्जन्म पाएँ भनेर उहाँले अत्यन्त प्रसन्नता व्यक्त गर्नुभयो। उहाँको नाकमा अलिकति केही समस्या छ, कारण केही ढाडको समस्या छ भन्नुभयो उहाँले। र उहाँ चाहिँ उपचाररत हुनुहुन्छ र उहाँ सम्भवतः आज चिकित्सकको सल्लाह अनुसार अहिले हाम्रो उहाँले भन्नुहोला सबै कुरा, डाक्टर मिना थापाले सबै कुरा भन्नुहोला, मेडिकल कुरा। र हामी सबैको लागि खुसीको कुरा छ कि उहाँ निकै स्वस्थ हुनुभएको छ र उहाँ कुरा पनि गर्न सक्ने अवस्था हुनुहुन्छ। र सम्भवतः उहाँ आज जाँदा व्हिलचेयरमा आफ्नो घरमा जाने अवस्थामा हुनुहुन्छ। र हामी सबै नेपालीले, सबै मानव जातिले शुभकामना गरौँ, उहाँको स्वास्थ्य चाँडै शीघ्र लाभ होस् र उहाँ फेरि आफ्नो सेवामा पहिला जस्तै जान सक्नुहोस्। साँच्चैकै यो भगवानको आशीर्वाद र पुनर्जन्म भन्ने चिज हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा आज महसुस भयो मलाई पनि। त्यहाँको जसरी उहाँलाई देख्दा, उहाँको कुरा सुन्दा, उहाँको भावना सुन्दा, परिवारको खुसी उत्साह देख्दा त्यो चाहिँ विशेष गरी सबैको शुभकामना र भगवानको आशीर्वादले कृपाले उहाँको पुनर्जन्म पाएको रूपमा मैले पनि आज उहाँलाई भेट्दा महसुस गरेँ। उहाँ स्वयं नै जीवित भएको कारणले जसले प्लेन हाँक्नुभयो, उहाँले त्यो दुर्घटनामा परेको प्लेनबाट जीवित भएर आएको हुनाले अब उहाँले आफ्नो स्वास्थ्य ठिक भइसकेपछि जाँचबुझ समिति बनाएको छ। जाँचबुझ समितिसँग उहाँले सबै कुरा भनिसकेपछि वास्तवमा अहिलेसम्मको प्लेनहरूको दुर्घटनाका धेरै कारणहरू उहाँ जीवित अवस्थामा भएको कारणले धेरै कुराहरू उहाँले बताउनु हुनेछ, जसले गर्दा हाम्रो यो हवाईजहाजको दुर्घटनाको सन्दर्भमा जति पनि हामीले प्रयत्न गर्दा गर्दै, कोसिस गर्दा गर्दै पनि पटक पटक दुर्घटनाहरू भएका छन्। अब यसमा सबैको प्रयत्न यत्न हुँदाहुँदै पनि कतिपय मानवीय कमजोरी, कतिपय प्राविधिक कमजोरी विविध कारणले भएका छन्। हामीले धेरै गम्भीरतापूर्वक हवाई दुर्घटना, सडक दुर्घटना, यी सबै कुरालाई गम्भीरतापूर्वक लिएर सरकारले, सबै राजनीतिक दलहरूले एकदमै इमान्दारीपूर्वक सबै कुराको गम्भीर समीक्षा गरेर नयाँ प्रविधिको प्रयोग, नयाँ विमानस्थलमा भएका सुविधाहरूलाई यी घटनाहरूबाट थप के के गर्नुपर्ने कुराको जानकारी लिएर हामीले चुस्त तरिकाले यो सबै दुर्घटनालाई रोक्नको लागि मानवले गरेर गर्न सक्ने सबै कुराहरूको प्रयोग गरेर सुविधा उपलब्ध गराएर यी दुर्घटनालाई रोक्नको लागि हामी धेरै गम्भीर हुनुपर्छ।